नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र नवराज भण्डारीले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आजको बसाइमा फेरि एकपटक शिक्षा अर्थात् एजुकेसन हामीहरूको केन्द्रबिन्दुमा आइपुगेको छ कुराकानीको। र आज यो सन्दर्भमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ ल्याभेन्डर प्री स्कुलकी प्रिन्सिपल विष्णु लामाज्यू। र उहाँले करिब करिब यो शिक्षाको क्षेत्रमा 1.5 दशकभन्दा बढी बिताइसक्नु भएको छ र विशेष गरेर उहाँले साना साना बालबालिकाहरूलाई शिक्षित बनाउने क्षेत्रमा काम गर्दै आउनु भएको छ। र यो सिलसिलामा उहाँले देश अनि विदेशमा धेरै तालिमहरू पनि लिनुभएको छ र उहाँको अनुभवहरू र उहाँका चाहिँ बुझाइ अनि सिकाइहरू आज केही तपाईँहरू समक्ष राख्ने प्रयास गर्नेछौँ कार्यक्रम रेडियो टकमा। विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you very much.
Welcome. Well, मैले भनिहालेँ तपाईँको 1.5 दशकभन्दा बढी भयो, मोर देन 15 इयर्स है तपाईँ यो शिक्षाको क्षेत्रमा लाग्नुभएको।
हजुर।
How was it back then? Specially यो सानो प्री स्कुलको होइन सिनारियो कस्तो थियो? You started from that in you?
अब मैले जुन बेला चाहिँ प्रि स्कुलमा फर्स्टमा त मैले प्रि स्कुल भन्दाखेरि पनि प्राइमेरी स्कुलबाट नै आफ्नो करियर स्टार्ट गरेको 2000मा। अनि त्यति बेलामा चाहिँ म स्पेसली प्रि स्कुलमै भनौँ न किन्डरगार्टन सेक्सनमा चाहिँ काम गर्थेँ मैले। अनि I work there for 1 year nearly. अनि त्यसपछि चाहिँ भनौँ न आफ्नै अब कतिवटा फ्यामिली म्याटर्सको कारणले गर्दाखेरि मैले चाहिँ कन्टिन्यू गर्न सकेन। अनि आफ्टर that again बिस्तारै चाहिँ मैले आफ्टर सम इयर्स फेरि कन्टिन्यू गरेँ। अनि त्यसरी गर्दै जाँदाखेरि चाहिँ अब नेपालमा प्रि स्कुल भनेर चाहिँ त्यो बेलादेखि नै थियो। एक दुईवटा चाहिँ प्रि स्कुल भनेर मात्रै थियो भने अरू चाहिँ like primary, lower secondary, higher secondary school नै थिए होइन। अनि स्पेसली मैले प्रि स्कुल भनेर स्टार्ट गरेको चाहिँ 2003देखि चाहिँ मैले प्रि स्कुलमा नै काम गरेँ। अनि त्यसपछि चाहिँ भनौँ न काम गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ कस्तो भने अब एउटा बच्चा प्रि स्कुलमा पनि एउटा एज फ्याक्टर हुन्छ भन्ने कुरा है, अनि what is child development भन्ने कुरा भयो। अनि त्यो बाहेक अब भनौँ न म त एकदमै अननोनै थिएँ खास भन्ने हो भने, किनभने अब नेपालमा कस्तो हुन्छ भने काम छैन अनि बच्चा भयो, बच्चा भइसकेपछि अब काम छैन, मेरो बच्चा पनि स्कुल जान्छ होइन, अनि म पनि स्कुलै पढाउँछु भन्ने त्यो हिसाबले चाहिँ खास टिचिङ जब जोइन गरिन्थ्यो त्यो बेलामा। अब मैले कति मेरो साथीहरूलाई पनि सोद्धाखेरि चाहिँ त्यस्तो कुराहरू हुन्थ्यो होइन। अनि तर मैले चाहिँ त्यस्तो तरिकाले चाहिँ खास लिएको थिएन। मैले मेरो प्रोफेसनमा मेरो आफ्नै बच्चाहरूलाई पनि चाहिँ इन्भल्भ कहिले पनि गराएन है। अनि मैले अब what is teaching भन्ने नै थाहा छैन मलाई है। अब स्कुलमा गएँ अनि प्रिन्सिपलले यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर भन्नुहुन्थ्यो, अनि त्यो अनुसारले नै अब मैले गर्थेँ। तर what I am doing here भन्ने कुरा चाहिँ मलाई थाहा नै थिएन, किनभने यस अनि किनभने यो चाहिँ अब मैले के गरिरहेको छु त भन्दाखेरि म I'm teacher, I'm teaching भनिरहेको थिएँ कि, तर मेरो एम त्यो थिएन है।
You just jumped into it.
अनि जस्ट अब इन्गेज हुनको लागि मात्रै थियो। अनि मलाई भित्र चाहिँ कस्तो हुन्थ्यो भने होइन, I'm not doing right, किनभने मैले जे कुरा गर्दैछु त्यसको रुट होइन चाहिँ मलाई थाहा हुनुपर्छ, अनि मेरो एउटा फाउन्डेसन बन्नुपर्छ, so I must have a vision भन्ने त्यस्तो लाग्थ्यो मलाई। अनि त्यो लागिसकेपछि I work in pre school. अनि प्रि स्कुलमा कस्तो हुन्थ्यो भने नर्सरी, लोवर केजी, युकेजीको नानीहरूलाई अब अल्टरनेटली पढाउनु पर्ने हुन्थ्यो। अनि करिकुलम पनि के पनि थाहा छैन है। अनि जस्ट अब बुक्स दिन्थ्यो, अनि अब यो होल इयर यो बुक चाहिँ सकाउनुपर्छ भने जस्तै। अनि क्लासमा गयो, बच्चाहरूलाई सय थुङ्गा थिएन त्यति बेलामा, सय थुङ्गै थियो है। अनि त्यो गीत सिकायो, अनि त्यो त्यहाँबाट स्टार्ट गर्थेँ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने बच्चाहरूलाई चाहिँ एक प्रकारको एउटा भनौँ न एउटा फियर अफ गड भन्छ कि, जुन कुराले चाहिँ उनीहरूले धेरै कुरा सिक्न सक्छ भन्ने जस्तो लाग्थ्यो। अनि अनि मैले उनीहरूलाई चाहिँ फर्स्टमा मैले प्रेयर गर्न सिकाउँथेँ, जुन चाहिँ मेरो आफ्नै एउटा भनौँ न आफ्नै तरिकाले। अनि उहाँहरूलाई चाहिँ मैले त्यसरी चाहिँ उहाँहरूलाई मैले एउटा हजुर वातावरण चाहिँ मैले सृजना गरिदिन्थेँ कि।
वातावरण दिनुभयो। तर तपाईँको अब यो जुन शिक्षण पेसामा त लाग्नुभयो अन्जानको हिसाबमा होइन, र एक हिसाबले तपाईँ त्यहाँ पढाउन जाने भन्दाखेरि पनि पढ्ने क्रम चाहिँ सुरु भयो क्या हो तपाईँको?
हजुर सर, यस अभियसली सर, किनभने म आफै नै कस्तो थियो भने मैले के पनि जानेको थिएन टिचिङ सम्बन्धी। अनि जब म त्यहाँ गएँ I learn so many things and till now है I use to learn so many things from the children every day in my life. नानीहरूबाट चाहिँ हामीले यस्तो कुराहरू सिक्न सक्छौँ जुन कुरा चाहिँ एकदमै लाइक this world भनेको एउटा कन्डिसनमा छ, but we learn from them like unconditional वेमा चाहिँ हामीले उहाँहरूबाट धेरै कुरा सिक्न सक्छौँ है। त्यो एउटा कुरा चाहिँ एभ्रिडे लाइफमा मैले सिक्छु र मेरो स्टाफ्सहरूलाई पनि मैले त्यही भन्छु, so what you will give होइन that you will receive. अझै त्यो मात्रै होइन 10% बढी लाइक हुन्छ नि।
है।
अनि त्यो तरिकाले चाहिँ बच्चालाई तपाईँहरूले दिनुहोस् होइन, just you make yourself empty होइन, तपाईँसँग जे छ त्यो कुरा बच्चालाई दिनुहोस् अनि तपाईँले बच्चाबाट होइन त्योभन्दा बढी कुरा पाउनुहुनेछ। अनि त्यसरी चाहिँ हामी चाहिँ खास तपाईँले अघि भन्नुभयो जस्तै म जब स्कुलमा पढाउनु गएँ होइन, म आफै पढ्दै थिएँ, खास भन्ने हो भने म आफै सिक्दै थिएँ। अनि मैले आफैले आफैलाई नै अब कुन वेबाट जाने भन्ने कुरा थियो। अनि after that I joined ECEC, अनि अर्ली चाइल्डहुड एजुकेसन सेन्टरमा चाहिँ मैले आफ्नो भनौँ न ट्रेनिङ स्टार्ट गरेँ। अनि गर्दाखेरि चाहिँ बल्ल मलाई थाहा भयो the method how we have to create the environment for the children for education भन्ने कुरा। अनि त्यो थाहा भइसकेपछि चाहिँ मलाई एकदमै इजी भयो। अनि त्यसपछि मैले स्कुलमा पनि अनि एउटा भनौँ न अर्ली एजमा बच्चालाई कस्तो वातावरण सृजना गर्नुपर्छ हामीले, अनि त्यो अनुसारले गर्दाखेरि चाहिँ बच्चाले एकदमै सजिलो तरिकाले सिक्न सक्ने। अनि त्यो कुरालाई मैले आफ्नो क्षेत्रमा भनौँ न यो शिक्षा क्षेत्रमा मैले इम्प्लिमेन्ट गरेँ। अनि गर्दाखेरि चाहिँ कस्तो भयो भने एकदमै राम्रो रिजल्ट आयो। अनि त्यो चाहिँ मेरो एकदमै भनौँ न ठुलो अचिभमेन्ट थियो।
ओके, तपाईँको त्यो रिजल्टको चाहिँ बेन्चमार्क के थियो? तपाईँले अहिले भन्नुभयो एकदमै राम्रो रिजल्ट आयो होइन, त्यो चाहिँ के हिसाबले तपाईँले त्यो रिजल्टलाई चाहिँ इन्टरप्रेट गर्दै, what was that thing?
हजुर, अब पहिला कस्तो हुन्थ्यो भने सर प्रज्वलजी, अब हामीले फोकस भनेको चाहिँ रिडिङ एन्ड राइटिङमा मात्रै फोकस हुन्थ्यो। बच्चालाई चाहिँ अब यो पढाउनु पर्छ भन्यो अनि क्लासमा गयो, अनि अब त्यसमा चाहिँ हामीसँग टिचिङ एजहरू भनेको खालि एउटा बुक हुन्थ्यो होइन, अनि बुक हुन्थ्यो। अनि त्यो बुकलाई चाहिँ उहाँहरूलाई अब होइन कदेखि गेसम्म पढाउने, 1देखि 20सम्म पढाउने, अब अनि एदेखि जेडसम्म पढाउने होइन। अनि त्यसपछि फेरि अब बच्चालाई what is this भनेर एकैचोटि क्वेसन गर्ने होइन। अनि त्यसपछि चाहिँ या अनि नानीले फ्ल्याट एन्सर दिएन भने चाहिँ होइन, अनि उहाँ चाहिँ विक स्टुडेन्ट है।
फ्ल्याट एन्सर आउनु पऱ्यो।
अनि जो नानीले चाहिँ राम्रो आन्सर दियो होइन, त्यो नानी चाहिँ एकदमै भेरी गुड स्टुडेन्ट, एकदमै एक्सलेन्ट, इन्टेलिजेन्ट भनेर त्यसरी सोचिन्थ्यो। अनि अब नजाने बच्चाहरू चाहिँ के त होइन, अब उहाँहरूलाई इन्ट्रेस्टै छैन त्यसमा। जब कि हामी बोर्डमा लेखेर बच्चालाई ABCD भनेर पढाउँछौँ होइन, पढाउँदाखेरि सबै बच्चामा कन्सन्ट्रेसन गर्न सक्ने क्षमता हुँदैन खास। अब बच्चामा कन्सन्ट्रेसन गर्ने भनेको 5 सेकेन्ड है, 5 सेकेन्डसम्म मात्रै उहाँहरूले कन्सन्ट्रेट गर्न सक्नुहुन्छ। सो उहाँहरूलाई हामीले त्यो वेबाट पढाउँदाखेरि रिजल्ट खास भन्यो भने एकदमै हामी आफै पनि खुसी हुन्थेनौँ, म आफै पनि खुसी हुन्थेन। अनि जब अब play way, learning through play भनेर, प्ले वे मेथड भनेर हामीले टिचिङ एजहरू बनाउन थाल्यौँ होइन, लाइक फ्ल्यास कार्ड्सहरू अनि पजल्सहरू अनि थ्रु राइम्स नै हामीले बच्चाहरूलाई चाहिँ भनौँ न सिकाउनु थाल्यौँ। त्यसपछि चाहिँ भनौँ न सबै नानीहरू चाहिँ एकदमै इन्ट्रेस्ट दिएर है, उहाँहरूले चाहिँ they want to take participation in every activities. कति नानीहरू चाहिँ इन्ट्रेस्ट दिनुहुन्थेन होइन, तर उहाँहरू पनि स्लोली होइन त्यो टिममा आउनुहुन्छ। अनि आइसकेपछि चाहिँ अनि उहाँहरूलाई चाहिँ हामीले कस्तो भने क्युरियोसिटी हुन्छ नि, एउटा लर्निङ चाहिँ कस्तो भने जे कुरा पनि सिक्नका लागि एकैचोटि तपाईँले भनौँ न बोर्डमा लेखिदिनु भयो र होइन नानीले हेर्दै हेर्दैन है, तर तपाईँले त्यही कुरालाई बच्चाको अगाडि आएर चाहिँ भनौँ न म अहिले यहाँ तपाईँलाई भनौँ न एउटा भनेरै देखाउँछु होइन, भनेरै म गर्छु। लाइक तपाईँले एउटा मिस्ट्री ब्यागमा केही सामान राख्नुभयो एन्ड राख्नु भएपछि so today we are going to learn something, I have a very surprise for you भनेर नानीहरूलाई त्यसरी भन्दाखेरि चाहिँ उहाँहरूलाई कस्तो हुन्छ भने सरप्राइज भन्ने बित्तिकै चाहिँ उहाँहरूको अटेन्सन भइहाल्छ।
Right, you're able to grab the attention.
They will have concentration and then slowly म पछाडि राखिरहेको हुन्छु अनि slowly I will take out है। तर निकाल्नुभन्दा अगाडि पनि म नानीलाई के गर्छु भन्दाखेरि you have to close your eyes before होइन। अब त्यो भन्ने बित्तिकै उनीहरू डिसिप्लिनमा आउँछन् है। डिसिप्लिन भनेको चाहिँ एउटा कमान्ड गरेर अर्डर गरेर हुने कुरा हुँदैन नानीहरूलाई है। अनि त्यसले गर्दाखेरि चाहिँ जब मैले उहाँहरूलाई you have to close your eyes भनेपछि चाहिँ and they will start closing their eyes and slowly I will bring it in front होइन, and you can open your eyes भनेर मैले जब भन्छु होइन, अनि उहाँहरूले खोल्नुहुन्छ and they will be very excited है। अनि त्यो भइसकेपछि चाहिँ now we will start learning है। अब एभ्री डे हाम्रो भनौँ न स्कुलमा हामी बच्चाहरूलाई त्यो तरिकाले चाहिँ सिकाउँछौँ होइन। अनि जुन कुरा चाहिँ मैले आफ्टर ट्रेनिङ चाहिँ त्यो कुराहरू मैले पाएँ अनि मैले त्यो कुराहरूलाई इम्प्लिमेन्ट गरेँ र गर्दाखेरि चाहिँ अनि it's very effective अनि they enjoy learning now है। अनि त्यस्तो हुँदाखेरि चाहिँ रिजल्ट भन्ने कुरा चाहिँ बच्चामा हामीले त्यसको भोलिपल्ट नै हामीले देख्न सक्छौँ है। मैले एउटा एक्टिभिटिज गरेँ, गरिसकेपछि एउटा इन्टरटेनमेन्ट हिसाबले भयो होइन, अनि एकदमै डिफ्रेन्ट वेबाट उहाँहरूलाई हामीले गराउँदाखेरि भोलिपल्ट उहाँहरूले त्यही कुराहरूलाई चाहिँ कस्तो गरेर हुन्छ भने they will like start doing the same thing है। अनि उनीहरूले त्यस्तो खालको प्रिटेन्डहरू गर्छ नानीहरूले अनि we feel very proud अनि यस it works भन्ने हो।
Okay, as a teacher, right, you happy, you satisfied, होइन? तर यो टिचिङको कन्सेप्टमा के छ भने it's a team thing होइन, स्टुडेन्ट, टिचर्स एन्ड पेरेन्ट्स। तर अहिले चाहिँ के छ भन्दाखेरि अधिकांश पेरेन्ट्सहरू चाहिँ they tend to follow the trend भनौँ न एक हिसाबले। र आफ्नै बच्चाहरूको सन्दर्भमा पनि कुरा गर्दाखेरि इन पेरेन्ट्स टिचर्स मिटिङ होइन, we get to hear a lot कि पेरेन्ट्सहरूले कम्प्लेन गरेर आउँछन् होइन, मेरो बच्चाले त होइन यतिसम्म भन्नै सक्दैन होइन, मेरो बच्चाले इङ्ग्लिस फरर बोल्न सक्दैन, मेरो बच्चाले चाहिँ टाइम टेबल कण्ठ छैन होइन, अर्को चाहिँ हुन्छ नि मेरो दिदीको छोराले 50सम्म भनिदिन्छ, मेरो बच्चा चाहिँ हुन्छ नि 20मै स्टक छ होइन। सो हुन्छ नि किन यस्तो भएर त्यो एउटा कम्पिटेटिभ एज छ क्या। अनि त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ त्यो बच्चालाई एउटा प्रेसर क्रिएट हुने काम भइरहेछ। र एट the same time टिचर्सलाई पनि do you face that or have you noticed the change in the trend?
यो चाहिँ हामीले अब एभ्रिडे लाइफ जस्तोमा नै फेस गर्छौँ। एज बिङ अ टिचर भनौँ न, प्यारेन्ट्सहरूले अब कम्प्लेन गर्ने भन्ने कुरा चाहिँ इभन म पनि एज अ गार्जेन होइन, मैले पनि त्यो कुरा गर्छु। कस्तो भने यो हाम्रो ट्रेन्ड नै त्यस्तो छ। तर मलाई जहाँसम्म लाग्छ यस्तो कुराहरू चाहिँ हामीले जुन प्यारेन्ट्स टिचर्स मिटिङमा उहाँहरूलाई हामीले राखेर होइन सबै कुरालाई स्पष्ट पारिदियौँ भने उहाँहरूले त्यो कुरा बुझ्नुहुन्छ है।
कसरी डिल गर्नुहुन्छ तपाईँ? जस्तो कोही पेरेन्ट्स आउनुभयो होइन, आएर मेरो बच्चा चाहिँ एकदम ढिलो भयो, उसको साथीले त्यसो गर्छ होइन, अस्ति होमवर्कको किताब लिएर आएको थिएँ, मैले हेरेको थिएँ होइन, he she has done so well but my is lagging behind भनेको कुरा, how do you deal with those parents?
अब यस्तो हो, स्कुल अनि प्यारेन्ट्स अनि बच्चा है, अनि बच्चा चाहिँ बिचमा हुन्छ जहिले पनि है। अब भनौँ न स्कुल छ अनि प्यारेन्ट्स हुनुहुन्छ र बिचमा बच्चा हुनुहुन्छ। सबभन्दा ठुलो अन्डरस्ट्यान्डिङ एउटा पोइन्ट भन्छ प्यारेन्ट्सले र स्कुलले गर्नुपर्ने भनेको चाहिँ we have to make a bridge है between home and school, so that बच्चा एकदमै राम्रो तरिकाले चाहिँ स्कुल होइन अनि प्यारेन्ट्समा चाहिँ भनौँ न एउटा पुल बनाइदिनुपर्छ। त्यो पुलमा चाहिँ बच्चा सजिलो तरिकाले चाहिँ वार अनि पार गर्न सकोस् है। त्यसको लागि चाहिँ हामीले प्यारेन्ट्सहरूसँग बच्चाको बारेमा राम्रो कम्युनिकेट र प्यारेन्ट्सले पनि स्कुलमा आएर होइन रिलेटेड टिचरसँग अनि राम्रोसित उहाँहरूले बच्चाको बारेमा भनिदिनु भयो भने चाहिँ त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ जब हामीले बच्चासँग डिल गर्छौँ भने बच्चा एकदम सजिलै तरिकाले चाहिँ त्यो पुलमा उहाँले क्रस गर्न सक्नुहुन्छ है। अनि त्यो चाहिँ हो। अनि एउटा कुरा चाहिँ जे कुराको पनि राइट टाइम हुन्छ है। अनि जस्तै अब भर्खर जन्मेको बेबीलाई हामीले भात खुवाइदियौँ भने नि they can't it, digest हुँदैन है। अब एउटा कम्पेयरिङ विथ अदर्स भन्ने एउटा जुन सोच हरेक मान्छेमा हुन्छ होइन, त्यो कुरालाई चाहिँ भनौँ न अलिकति त्यो बानी हटाइदियो भने चाहिँ अझै राम्रो हुन्छ। किनभने एउटा स्कुलको करिकुलम एज फ्याक्टर अनुसार हुन्छ। अनि 0 to 6 years भनेको जुन एउटा फर्मेसन इयर हो बेबीको है। अनि 0 to 6 इयर्सभित्रमा चाहिँ they are like a clay है। अनि त्यो काँचो माटो भन्छ। उनीहरूलाई जुन फर्ममा हामीले सेप बनाउँछौँ नि, अनि फ्युचर चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको स्टार्ट हुन्छ है। अनि त्यो अवधिभित्रमा चाहिँ बच्चाको एउटा बौद्धिक विकास होइन, अनि शारीरिक विकास, एउटा मेन्टली होइन, अनि लिटरेचरली, फिजिकली त्यो कुरा चाहिँ विकास हुनुको लागि चाहिँ कस्तो भने राइट टाइममा राइट कुरा हामीले दिनुपर्छ। तपाईँको जुन 3 इयर्सको बेबीलाई होइन, हामीले एकैचोटि एडिसन र सब्सट्र्याक्सन हुन्छ नि।
राइट, अहिले तपाईँले भन्नुभयो होइन, ए भर्खर जन्मेको बच्चालाई हामीहरूले भात खाना दियो भनेदेखि त that's a huge problem.
या
तर अहिलेको एजुकेसनको सन्दर्भमा कुरा गर्दाखेरि हामीहरूले त्यहाँको करिकुलम्स, त्यहाँको सिलेबसहरू हेऱ्यो भनेदेखि तपाईँको भात खाना दिएको होइन, त्यहाँ त चिउरै चपाउनु दिएको जस्तो हुन्छ होइन।
या या
It just doesn't fit in the plate. होइन, यसको बारेमा तपाईँहरूको चाहिँ हुन्छ नि यो शिक्षकहरूको अब हुन्छ नि तपाईँहरूको त्यसमा कुरा उठ्ने गरेको छैन?
अब हाम्रो स्कुलमा अब मिटिङ हुँदाखेरि चाहिँ अब प्यारेन्ट्सले लाइक टिचरलाई भेट हुँदाखेरि मेरो बाबुले चाहिँ अहिलेसम्म लेख्न जानेको छैन, अर्को स्कुलको नानीले अब लेखिसकेको छ म्याम, मलाई अलिक फोर्स गर्नु पर्यो लेख्नको लागि होइन, त्यो भन्नुहुन्छ। अब स्पेसली नर्सरीको बेबीलाई हामी नर्सरीको नानीहरूलाई चाहिँ लेख्नको लागि धेरै फोर्स गर्दैनौँ है। उहाँहरूको राइटिङ टाइम हुन्छ है, राइटिङ टाइम हुन्छ, उहाँहरूलाई हामी लेखाउँछौँ होइन। तर कसरी लेखाउँछौँ भन्दाखेरि उहाँहरूलाई पहिला एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नैपर्छ हामीले है। अनि त्यो तरिकाले चाहिँ हामी गर्ने हो। तर उहाँले सकेन भनेर चाहिँ कस्तो भने प्यारेन्ट्सले अरू नानीसँग कम्पेयर गरेर गर्नुहुन्छ भने त्यो प्यारेन्ट्सको समस्या हो, that is not our problem भन्छु म चाहिँ। किनभने यदि प्यारेन्ट्सले हामीलाई एउटा विश्वास गरेर नानीलाई हामीमा ल्याउनु भएको छ भने उहाँको जुन उहाँ युकेजीसम्म बस्नुहुन्छ नि, त्यहाँसम्म मेरो बच्चा कतिको ग्रोथ हुन्छ, कतिको डेभलप हुन्छ, त्यहाँसम्म उहाँले हामीलाई विश्वास गर्नुपर्ने हुन्छ है। अनि जुन दिन हामीले बच्चालाई अब स्कुलमा अब रिसिभ गर्छौँ अनि हामीलाई थाहा हुन्छ कि प्यारेन्ट्सले हामीमाथि विश्वास गर्नुभएको छ होइन, र हामीले चाहिँ बच्चालाई यहाँसम्म पुऱ्याउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो भनेर हामीले सोच्छौँ होइन। अनि त्यसले गर्दाखेरि if parents start like complaining about reading र राइटिङ, मेरो बच्चा कमजोर छ भन्नुहुन्छ भने I will just be quiet and I will just smile.
Wouldn't you try and explain to them कि हुन्छ नि हेर्नुहोस् होइन, अब हामीहरू सबैजना चाहिँ इन्डिभिजुअल छौँ होइन, एक्ज्याक्टली the same यो बच्चा पनि इन्डिभिजुअल हो होइन। एउटा भनाइ छ नि तपाईँको, हामीहरूले केही गरेर चाहिँ एउटा माछालाई त्यसको रुख चढ्न सक्ने क्षमता हेरेर होइन त्यसलाई जज गऱ्यो भने जिन्दगीभरि त्यो माछाले म त काम नलाग्ने रहेछु भनेर सोचेर बिताउँछ अरे होइन।
हजुर सर।
एक्ज्याक्टली the same त्यो बच्चा पनि एउटा चाहिँ इन्डिभिजुअल हुन्छ होइन। उसलाई होला, उसलाई चाहिँ लेख्नको लागि चाहिँ गाह्रो पर्ला होइन, पिकअप गर्नलाई टाइम लाग्ला, तर at the same time that person would be so good at arts or music or whatever होइन। अनि होइन यो गर्नुपर्ने चाहिँ लेख पढाइ गर्नुपर्ने हो, forget about the art music अहिलेको लागि भनेर हामीले त्यतातिर फोर्स गऱ्यो भनेदेखि त त्यो एउटा बच्चाको इन्डिभिजुअलिटीलाई त हामीले मारिरहेको हुन्छौँ नि होइन। अनि यो चिज चाहिँ पेरेन्ट्सहरूलाई बुझाउनको लागि केही कसरत गरिँदैन?
गरिन्छ सर। अब हाम्रो जुन एक्टिभिटिजहरू छन् होइन, अब भन्नाले सबै नानीमा अब एउटै ट्यालेन्ट हुन्छ भन्ने छैन तपाईँले भन्नुभएको जस्तै अघि अब कुनै नानीहरू आर्टमा इन्ट्रेस्टेड हुन्छ, कुनै नानीहरू डान्समा इन्ट्रेस्टेड हुन्छन्, कुनै नानीहरू सिङ्गिङमा एकदमै राम्रो हुन्छ। अनि अब उहाँहरूले घरमा कस्तो गर्नुहुन्छ त्यो हामीलाई थाहा हुँदैन, तर स्कुलको एक्टिभिटिज अनुसार चाहिँ हामीले चाहिँ क्याटेगोरी पनि छुट्याइदिन्छौँ कि उहाँ चाहिँ भनौँ न म्युजिकमा he is very interested, so we trained him. अब त्यो बाहेक पनि अब पढाइ भन्ने कुरा हुन्छ फेरि है। अब एक्स्ट्रा करिकुलम एक्टिभिटिज त छँदैछ, आर्ट्सहरू अनि गेम भयो होइन, अनि उहाँहरूलाई जस्तै स्पोर्ट्समा, अनि त्यो बाहेक म्युजिक भयो, डान्समा उहाँहरूको एक्स्ट्रा स्किल भनौँ न त्यो छ। तर जुन पढाइ छ नि, अब जस्तै लेख्नै नजान्ने बेबी भनेको अब जस्तै यहाँ चाहिँ कस्तो छ भने 5 इयर्स नपुगिन्जेलसम्म, अब विदेशमा त 5 इयर्स नपुगिन्जेलसम्म त स्कुल भनेको not allow हो। अब उहाँहरूलाई त 5 इयर्सभित्रमा त अब उहाँहरूको फाइन मोटर स्किल पनि डेभलप भइसकेको हुँदैन। जुन कुरा हजुर जुन कुरा एउटा पेन्सिल होइन होल्ड गर्नलाई तपाईँको बच्चाको एउटा फाइन मोटर स्किल डेभलप हुनुपर्छ, जबकि अब हाम्रो त अलरेडी भइसक्यो भनौँ न, उहाँहरूको त धेरै यति गाह्रो हुन्छ उहाँहरूलाई खास भन्ने हो भने।
हाम्रो त यहाँ 2 साढे 2 वर्षदेखि नै प्री स्कुल लिएर गएर राखिदिने ट्रेन्ड छ।
जस्तै हामीले पेन्सिल होल्ड गराएर उहाँहरूलाई लेखाउँदाखेरि they will get tired है, त्यो हामीले फिल गर्छौँ। अनि मैले प्यारेन्ट्सलाई म कन्भिन्स गराउने भनेको चाहिँ मैले यसरी नै भन्छु कि उहाँहरूको फाइन मोटर स्किल भनेको चाहिँ पेन्सिल होल्ड गरेर डेभलप हुने होइन, so let them play first. अनि उहाँहरूलाई हामी के गराउँछौँ, जिग्स पजल्सहरू भयो होइन, अनि वुडन ब्लक्सहरू भयो, अनि भनौँ न इन्डोर प्लेइङ थिङ्सहरू चाहिँ उहाँहरूलाई हामी दिन्छौँ। अनि उहाँहरूले भनौँ न अब पजल्सहरू बनाउनुहुन्छ, अनि सानो सानो पजल्सहरू पनि दिन्छौँ, पजल्स पनि साइज साइजको हुन्छ होइन, अनि कुनैमा हार्डवर्क गर्नुपर्ने हुन्छ, अनि कुनै चाहिँ easily they can create very nice things होइन फ्रम पजल्स। अनि त्यसरी चाहिँ अनि उहाँहरूलाई चाहिँ हामीले एक्सर्साइजहरू गराउँछौँ। अनि जस्तै हामीले अब जस्तै मकै हुन्छ नि, मकै पनि हामीले छिल्न दिन्छौँ नानीहरूलाई है। त्यो गर्दाखेरि चाहिँ उहाँहरूको यो फाइन मोटर स्किल डेभलप हुन्छ। अनि हामीले उहाँहरूलाई लेटर्सहरू फिल गर्नका लागि चाहिँ स्यान्डमा पनि लेखाउने गरेका छौँ, त्यो चाहिँ आउटडोर एक्टिभिटिजमा पर्छ हाम्रो होइन। अनि उहाँहरूलाई हामीले अब जस्तै अब मङ्की क्लाइम्बमा उहाँहरू भनौँ न झुन्डिनुहुन्छ, त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूको ग्रस मोटर स्किल डेभलप हुन्छ। अनि त्यसरी चाहिँ उहाँहरूलाई कस्तो हुन्छ भने ह्याबिट गराइसकेपछि अनि बल्ल उहाँहरूलाई हामीले पेन्सिल होल्ड गर्न दिने हो। उहाँहरूले हामीले देखे हामीले भनौँ न होल्ड गरेको देखेर उहाँहरूले पनि गर्नुहुन्छ, तर सही तरिकाले भनौँ न उहाँहरूलाई गर्न गाह्रो हुन्छ है। अनि so we teach them the right direction how to hold भनेर होइन। अनि त्यसरी चाहिँ अनि उहाँहरूले बिस्तारै गर्ने हो। 3 to 4 years, 4 years बिलोको नानीहरूको एउटा राइट टाइम भनेको तपाईँको 3 to 4 years चाहिँ नर्सरी हुन्छ, 4 to 5 years LKG होइन, 5 to 6 चाहिँ युकेजी भनेर हामीले राखेका छौँ। तर हामीले लेख्नलाई त्यस्तो फोर्स गर्दैनौँ, किन भन्दाखेरि फर्स्टमा बच्चाले हेर्ने हो फर्स्टमा है, उहाँले आँखाले हेर्ने हो, अब्जर्भ गर्छ। अब्जर्भ गरिसकेपछि अनि उहाँले त्यो कुरालाई एक्सप्लेन गरेपछि he will start or she will start listening है। अनि त्यो गरिसकेपछि सुनिसकेपछि अनि उसले के गर्छ, बिस्तारै त्यो कुरालाई भन्नु थाल्छ, एक्सप्लेन गर्न थाल्छ। अनि एक्सप्लेन गरिसकेपछि मात्रै त्यो कुरालाई होइन उहाँलाई हामीले बिस्तारै के गर्न दिन्छौँ प्र्याक्टिकल्ली होइन, उहाँले त्यो कुरालाई उतारोस् होइन, उहाँले अनि प्रिटेन्ड गर्नुहुन्छ बिस्तारै, अनि त्यसपछि मात्रै लेख्ने हो है। तर एकैचोटि सुन्दा पनि नसुनिकन, हेर्दा पनि नहेरिकन, बोल्दा पनि नबोलिकन डाइरेक्ट लेखाउनु भनेको चाहिँ जस्तै अब बच्चा शिक्षित भनौँ न, एउटा शिक्षा उसले सही तरिकाले पाएको छैन भन्ने कुरा चाहिँ म चाहिँ त्यसरी मान्छु सर।
र अब अहिले तपाईँको चाहिँ अब भन्छ नि प्राइमेरी स्कुलको त कुरै छोडिदिउँ, प्री स्कुलमै पनि यहाँ अब नर्सरी केजी युकेजीको कुरा गर्दाखेरि पनि कतिजना पेरेन्ट्सहरू चाहिँ के भन्छ, मेरो बच्चालाई होमवर्क दिनुहोस् न होइन, अलिकति होमवर्क अलिक दिएर पठाइदिनुहोस्, किनभने यहाँ घर आउँछ खेलेर बस्छ, अब अहिले तपाईँको टिभी हेर्ने, ल्यापटप होइन, कम्प्युटर हेर्ने अनेक गरेर बसिरहेको हुन्छ, होमवर्क दिनुहोस् न भनेर भन्न आउँछन् होइन। र एक हिसाबले चाहिँ यसो सरस्वती बुझ्दाखेरि के हो भने उहाँहरूले चाहिँ यो जुन पढ्ने जुन एउटा प्रक्रिया भन्छु नि, यसलाई चाहिँ काम बनाइदिइरहेछन् होइन? र फेरि त्यो काम बनाइदिएर अनि पेरेन्ट्सहरूले पनि के एक्सपेक्ट गर्दैछ भने त्यो काममा इन्ट्रेस्ट लिइदियोस् बच्चाहरूले। Do you think this is the right approach in a way? I don't think so.
I don't think so. That is not a right way है। किनभने नानीलाई होमवर्क दिएर नानीले होमवर्कै गर्नुपर्छ भन्ने उहाँको कस्तो भने एज पनि पुगिसकेको छैन है। अब तपाईँ, अब मैले चाहिँ pre school 0 to 6 years, 7 years बिलोको नानीको कुरा गरिरहेको छु है। अनि अब 6 टु माथिको एजको त अब अलिकति रेस्पोन्सिबल हुनुपर्छ भन्ने कुरा हो। तर हामीले अब जस्तै अब भेकेसनतिर पनि होमवर्क पठाइदिनुहोस् भनेर भन्नुहुन्छ होइन, we don't send homework है, we don't send homework.
That's great.
किनभने नानीले घरमै केही कुरा सिकोस् भन्ने चाहिँ हाम्रो चाहना हो। स्कुलमा उहाँले जति सिक्नुहुन्छ नि, that is enough. तपाईँको जुन एउटा अब बुकसँग रिलेटेड भनौँ न होइन, अब लिटरली उहाँहरूले जुन पढ्नुहुन्छ, मेरो एक्सपिरियन्समा मैले नानीलाई हामीले मेहनत गर्छौँ, उहाँहरूलाई पढाउँछौँ एदेखि जेडसम्म है। अनि 1 विक भेकेसन हुन्छ, अनि त्यसपछि उहाँहरू आउनुहुन्छ नि, उहाँहरूले सबै बिर्सिसकेका हुन्छ कि। अनि मलाई कस्तो लाग्छ क्या भन्नाले it's worthless जस्तो लाग्छ कि खास भन्ने हो भने। तर जब हामीले नानीहरूलाई भनौँ न पिक्चर्स डिस्क्रिप्सन गरेर होइन, त्यसलाई डिस्क्राइब गरेर लेटर्स चिनाएर गराउँछौँ नि, उहाँहरूले बिर्सिनुहुन्न। एउटा भनाइ छ कि होइन, मैले एउटा भनौँ न हेर्छु होइन, म बिर्सिन्छु अरे, म सुन्छु म बिर्सिन्छु, तर जब म गर्छु नि म त्यो लाइफ टाइम कहिले पनि बिर्सिन्न भन्ने एउटा चाइनिज भनाइ छ है। अनि हामीले बच्चालाई खास गराउनु पर्ने त्यही हो, प्र्याक्टिकल्ली बच्चालाई चाहिँ हामीले भनौँ न परवरिस दिनुपर्छ भन्ने हो। अब हाम्रो स्कुलमा हामीले गराउने भनेको चाहिँ बच्चाहरूलाई हाम्रो आफ्नै सिस्टम छ, अनि सिस्टममा चाहिँ उहाँहरूलाई खालि पढाउने लेखाउने मात्र होइन है, उहाँहरू पढ्न लेख्न कम गर्नुहुन्छ, तर उहाँहरूले आफ्नो प्र्याक्टिकल एभ्रिडे लाइफमा प्र्याक्टिकल्ली कसरी बाँच्ने भन्ने कुरा चाहिँ उहाँहरूले सिक्नुहुन्छ, even from the PG class है, play group.
That sounds really contradictory in itself, होइन? उहाँ पढ्न लेख्न चाहिँ कम गर्नुहुन्छ तर सिक्ने चाहिँ ज्यादा सिक्नुहुन्छ।
यस,
यो कन्सेप्ट चाहिँ धेरैको लागि बुझ्न सजिलो छैन होला
त्यो चाहिँ एकदमै गाह्रो छ सर, किनभने लेटर चिन्नु भनेको चाहिँ बच्चा एकदमै इन्टेलिजेन्ट भन्ने हुन्छ, तर एउटा नानीले आफ्नो जुत्तालाई एकदम ठिक ठाउँमा राख्नु भनेको चाहिँ होइन, अब केसँग कम्पेयर गर्ने त्यसलाई?
है।
नानीले आफ्नो बिलोङ्गिङ्सलाई एकदमै ठिक ठाउँमा राख्नुहुन्छ र अर्को नानीले लेटर चिन्नुहुन्छ होइन, तर त्यो नानीले आफ्नो बिलोङ्गिङ्सलाई ठिक ठाउँमा राख्नुहुन्न भनेपछि अब मैले कसरी कम्पेयर गर्ने?
भनेपछि होइन, भनेपछि यहाँनिर कहीँ कतै भनौँ न, यो चाहिँ होल हामीहरूको चाहिँ अब एजुकेसन सिस्टम मात्र होइन, सोसाइटी एन्ड पेरेन्ट्स होइन, the whole package, यहाँ एउटा कन्फ्युजन छ। Are we being confused between like being हुन्छ नि लिटरेट एन्ड बिङ एजुकेटेड? साक्षर हुने र शिक्षित हुने कुरामा चाहिँ हामीहरू कन्फ्युज छौँ त म्याम?
एकदमै कन्फ्युज छौँ सर अहिले। अब जस्तै अब शिक्षित हुनु भनेको चाहिँ कस्तो भने अब एउटा डिग्री होल्ड गर्नु होइन, त्यस्तो मात्रै सोच्छौँ है खास भन्ने हो भने। तर उहाँहरूलाई भनौँ न अब प्र्याक्टिकल लाइफको बारेमा कतिवटा कुरा थाहा नहुन सक्छ है। त्यही कारणले गर्दाखेरि फर्स्ट मलाई चाहिँ कस्तो लाग्छ भने हामीले सानैदेखि बच्चालाई चाहिँ प्र्याक्टिकल वेमा चाहिँ ढालेर लानुपर्छ होइन, अनि त्यसपछि चाहिँ नि उहाँहरूलाई हामीले सही शिक्षा दिन सक्छौँ, अनि ओन्ली they can understand, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि हामीले त्यही तरिकाले नै बच्चाहरूलाई चाहिँ गराउँछौँ। जस्तै हाम्रो नानीहरूको एभ्री कुराको टाइमिङ छ, अनि हामीले टाइमलाई एकदम भ्यालु दिन्छौँ, टाइममा खानुपर्छ उहाँहरूलाई हामीले थ्रु राइम्स है होइन, टाइममै सबै कुरा गर्नुपर्छ। सो उहाँहरू आफ्नो काम एभ्रिडे स्कुलमा आएर उहाँहरूले एकदम राइट तरिकाले गर्नुहुन्छ। अनि कति नानीहरू लर्निङ फेजमा छन्, एकैचोटि त no one will be perfect, उहाँहरूले गर्दै जाँदाखेरि हुने हो। But sometimes if teachers forgot to do that work, then the children used to remind us, त्यस्तो पनि हुन्छ है। नानीहरूलाई त्यतिसम्म हामीले प्र्याक्टिकल बनाउन सक्छौँ यदि हामीले त्यो वातावरण दियो भने, र त्यही वातावरण घरमा बच्चाले पायो भने चाहिँ होइन, भनौँ न अब एउटा साक्षर र शिक्षित भनेर तपाईँले जुन भन्नुभयो होइन, अनि बच्चाले चाहिँ बच्चा एकदमै शिक्षित होइन, एकदम प्र्याक्टिकल हुन्छ।
र अब तपाईँहरूको चाहिँ जस्तो प्रि स्कुलको कुरा भयो यहाँनिर, up to like UKG and all, अनि त्यसपछि चाहिँ they go into like mainstream education होइन, भनौँ मेन स्कुल, अब त्यो त्यसमा छिर्छन्। अनि त्यसपछि त फेरि टोटली डिफ्रेन्ट इन्भाइरोमेन्ट छ यहाँनिर। अब अहिले हामीहरूले साँच्चीकै हाम्रो चाहिँ एजुकेसन सिस्टमलाई हेर्ने हो भनेदेखि we just trying to produce that workforce, needed workforce होइन, जसले चाहिँ काम लगाएको बुझोस्, भनेको जति काम गर्न सकोस्, do or die, no question why होइन, मन्थली तलब बटुलोस् होइन, कसैलाई चाहिँ टेन्सन नदियोस् भनेको इन अ वे होइन। तर भन्छन् नि, एउटा एजुकेसन भनेको त खालि हामीले सर्टिफिकेट हातमा लिएर भोलि चाहिँ जागिर लिएर तलब खाने मात्र होइन कि एज अ होल हाम्रो लाइफको क्वालिटीले चाहिँ अपग्रेड गरेको हुनु पऱ्यो त्यो एजुकेसनकोले भनेर। अब प्रि स्कुलमा त तपाईँहरूले दिनुहुन्छ होइन, त्यसपछि फेरि उहाँहरू चाहिँ अब प्राइमेरिजमा, अनि त्यसपछि गएर होइन हायर सेकेन्डरिजमा, त्यसमा जाँदै गएपछि त त्यो एउटा त फेरि अर्कै ट्रेन्डमा जानुहुन्छ नि त उहाँहरू होइन। अब यसको लागि पनि हुन्छ नि कुनै चाहिँ पहल in a way, like wouldn't you love it if they had some sort of like continuation माथिसम्म नै जाँदाखेरि क्या?
हजुर, हुन त सर अहिले अब धेरै स्कुलहरूको भनौँ न करिकुलमहरू चेन्ज भइसकेको छ, बच्चालाई गराउने एक्टिभिटिजहरू धेरै चेन्ज भइसकेको छ। अब अहिले भनौँ न इन्टरनेसनल करिकुलम भनेर होइन स्कुल प्राइमेरी स्कुलहरू पनि स्टार्ट भइसकेको छ। त्यसले गर्दाखेरि अब हामीले जुन ट्रेन्डमा नानीहरूलाई भनौँ न एउटा शिक्षा दिन्छौँ, त्यो जुन इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छौँ, उहाँहरू क्लास 1मा गएपछि पनि अनि त्यस्तो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले पाउन सक्नुहुन्छ। तर अब नेपालको सबै स्कुलहरू अब त्यस्तै छन् भन्ने त भन्न मिल्दैन। अब
Private few schools are trying it out, but looking at the government schools, होइन, scene is totally different.
तर मलाई जहाँसम्म लाग्छ अहिले गभर्मेन्ट स्कुल अब जस्तै प्राइभेट भन्दा पनि गभर्मेन्ट स्कुलले चाहिँ धेरै कोसिस गरिराख्नु भएको छ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नलाई है, एउटा चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट भन्छ। अनि बच्चाले पाउनुपर्ने एउटा अधिकार, बच्चाले पाउनुपर्ने शिक्षा होइन, त्यसलाई चाहिँ मैले अब धेरै कुरा बाहिर बुझ्दाखेरि चाहिँ धेरै सङ्घ संस्थाहरूले पनि अब सरकारी स्कुलहरूमा चाहिँ एउटा राम्रो वातावरण सृजना गरिदिनु भएको छ क्लास 1देखि 5सम्मको है। अनि मैले त्यसमा अब मैले उहाँहरूको भिडियोजहरू हेर्दाखेरि पनि धेरै चेन्जहरू छ। अनि I feel so happy, किनभने हामीले प्रि स्कुलमा गर्छौँ होइन, प्रि स्कुलमा जुन इन्भाइरोमेन्ट हामीले एउटा क्रिएट गर्दैछौँ नानीहरूको फ्युचरको लागि, त्यो चाहिँ क्लास 1देखि 5सम्म पनि त्यो स्टार्ट भइसकेको छ। संस्थाको नाम त नभनौँ, तर उहाँहरूले एकदमै राम्रो तरिकाले गरिराख्नु भएको छ। बच्चाहरूको भनौँ न उहाँहरूले डकुमेन्ट्री मैले हेरेको थिएँ, अनि हेर्दाखेरि चाहिँ जुन पहिलाको र अहिलेको एउटा चेन्ज विदिन अ इयर बच्चामा कति भास्ट चेन्ज आएको, कति डेभलपमेन्ट आएको भन्ने कुरा चाहिँ त्यहाँनिर देख्न पाएँ होइन। त्यो खुसी लाग्छ, किनभने हामी पनि लाइक एउटा बच्चामा चाहिँ 0 to 6 इयर्सको बेबीमा चाहिँ यो प्रकारको डेभलपमेन्ट हुनुपर्छ भन्ने धारणा लिएर हामी हिँडिरहेको हुन्छौँ होइन। अनि त्यो अनुसारले चाहिँ क्लास 1देखि 5सम्मको पनि चाहिँ त्यो स्टार्ट भइसकेको छ कतिवटा गाउँहरूमा, अनि त्यो चाहिँ खुसी लाग्छ सर।
वन्डरफुल. जे होस्, हामीहरू आशावादी हुने ठाउँ चाहिँ छ है। Thank you, यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ Vishnu लामाज्यू।
Thank you very much.
वेल, आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम रेडियो टकमा विष्णु लामाज्यूसँग। उहाँ हुनुहुन्थ्यो ल्याभेन्डर प्री स्कुलकी प्रिन्सिपल र उहाँको चाहिँ 1.5 दशकभन्दा बढी अनुभव रहेको छ यो शिक्षणको क्षेत्रमा र केही कुराकानी हामीले बुझ्ने प्रयास गऱ्यौँ, विशेष गरेर चाहिँ साना साना बालबालिकाहरूको शिक्षाको क्षेत्रमा। वेल एनिवे, अहिलेको लागि भनेदेखि कार्यक्रम रेडियो टकको समय सिद्धिसकेको जानकारी गराएका छन् प्राविधिक मित्र नवराज भण्डारीले र हामीहरूले बिदा लिने बेला भएको छ। तर हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम केस नेपाल बुधबारको बसाइमा म आउनेछु 1 बजेको कान्तिपुर डायरी पछि र त्यस्तै गरेर साँझ हाम्रो भेट हुनेछ पुनः एकपटक 8 to 9 भूमिकाको साथमा आउनेछु I love it I hate इटमा र राति फेरि भेट हुन्छ हामीहरूको 11देखि 12 बजीसम्म लाइभ आजदेखि अर्को आजसम्मको यात्रामा। वेल, त्यतिन्जेलसम्मको लागि भनेदेखि प्रस्तुता म प्रज्वल अनि हाम्रो गेस्ट आज कि विष्णु लामाज्यू र सम्पूर्ण रेडियो टक टिमलाई बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।